जन्मेको पुष्ट दर पुष्ट भएको हामी नेपालको सिस्टम अहिलेसम्म बुझ्न सकेको छैन। ए बाबा, यहाँ सरलताले टेन्ट लगाएर बस्यो भने केही हुनेवाला छैन। यहाँ तगडै आन्दोलन चाहियो। यहाँ यो सानो आन्दोलनले हुँदैन। एक अर्को हामी उद्योगी व्यवसायीहरूको समस्या बुझ्यौँ। सुनको समस्या भनेको खुला सिमाना छ। एउटा चावलमा 5 रुपियाँ किलो कम हुन्छ भने चावलको व्यापार बन्द भइहालेको थियो। फेरि सरकारले झुकेर त्यो चावलको ट्याक्स घटाएर अहिले चावल नेपालमा बिक्न सुरु भयो। त्यस्तै चाहिँ चिनीमा थियो, अहिले चिनीमा त घटाएछन्। यो सरकारको नीति कसले यिनलाई दिन्छ ज्ञान, कहाँबाट ज्ञान ल्याउँछन्, कसरी बजेट बनाउँछन्, खालि जिडिपी बढाउँछ, कसले भन्छ के गर्दा जिडिपी बढिहाल्छ। ए बाबा, खुला सिमाना छ, बन्द गर्नुहोस्। तपाईँ भारततिर पासपोर्ट लगाइदिनुहोस्, तपाईँ यहाँ 1 लाख रुपियाँ थपिदिनुहोस्, हाम्रो व्यापार हुन्छ। तर खुला सिमाना छ, 2 रुपियाँ किलो चिनीमा भाउ घट्यो भने चावलमा हाम्रो व्यापार ठप्प हुन्छ। 40-40 हजार रुपियाँ नेपाली फरक भयो भने हामी कहाँ व्यापार हुन्छ। अहिले बाँके नेपालगञ्जको कुरा गर्छु, कपडाको व्यापार गयो, पारी गल्लाको व्यापार गयो, रेडिमेडको व्यापार गयो, अब एउटै व्यापार छ सपुत, यो सुन चाँदीवाला। किन भारतभन्दा नेपालमा सुन चाँदी महँगो छैन, तर यो राज्यको नीतिले गर्दा अस्ति कसले यिनलाई ज्ञान दियो, 30% ट्याक्स लगाए, फेरि विरोध भयो, फेरि फिर्ता लिए। कुन तरिकाले राज चलिरहेछ, म यो राज्यको सिस्टम बुझ्दैन। के हो, यस्तै गाउँ गाउँ खाली भएछ। अहिले सहर पनि मलाई लाग्छ खाली गराउने योजना छ। म आदरणीय अर्थमन्त्री।